गुड मर्निङ सबैलाई है, सबैजनालाई। सो गाइज, आज चाहिँ हामी चाहिँ जयगाउँ गएको कि हेर्नुहोस् न, राति आज हामी कति बजी हिँड्यो? 3:30मा हिँडेको। हामी चारजना यो। अब हामी चाहिँ बहिनीको ढोगभेट थियो र गएको नि हो। आएको नि हेर्नुहोस् न, हामी चाहिँ 3:30, अब आपाले चाहिँ जोतेर जोतेर 6 बज्न आँट्यो अरे, घडी पनि नहेरी हतार हतार रेडी भयो। 3:30मा चाहिँ हिँडेको चाहिँ हामी साथीहरू। हेर्नु न, अँध्यारो न अँध्यारो भइरहेछ।
आँखा टल्क।
उफ, नाना सुत्यो, आँखा टल्क्यो अरे हौ। साथीहरू निन्द्राले झपझप बनायो हौ। बल्ल हाइवे निस्क्यो हामी चाहिँ। यहाँ मालबजारको हाइवे आइपुग्यो। मालबजार अलिकति क्रस भयो।
कस्तो दामी झुल्के घाम देख्यो साथीहरू हामीले त। हेर्नुहोस् न, कस्तो राम्रो घाम झुल्किँदै गरेको देख्यो। यहाँ हेर्नुहोस् त, के राम्रो देखेको।
झुल्के घाम। देखो न, देखो न गाइस भन्दैछ पछाडिबाट कि त्यही भन्नु अरे। मैले चाहिँ देखो न, घाम त गया, किधर गया, पेड़ ने छुपा दिया, लुक गया, लुक गया। यो माथि माथि चाहिँ सबै यो ट्रेनको बाटो हो है। यहाँबाट चाहिँ ट्रेन कुद्छ माथि माथि चाहिँ।
अहिले चाहिँ फिलहाल हामी आइपुग्यो बानरहाट है साथीहरू। यो चाहिँ बानरहाटको दृश्य है त। यो चाहिँ बानरहाट हो। ए, बानरहाट भन्ने जग्गा आइपुग्यो हामी चाहिँ। अहिले भने चाहिँ मधेसको झुल्के घाम चाहिँ डल्लै भेट्यो हामीले साथीहरू। अघि चाहिँ आधा कता कता देखेको थियो हो, अहिले भने चाहिँ डल्लै झुल्के घाम भेट्यो। सबैजनालाई फेरि पनि यो झुल्के घाम सँगसँगै गुड मर्निङ।
मधेस पनि जाडै छ है। अहिले चाहिँ हामी अब वीरपाडा आइपुग्नु आँट्यो हो।
दलगाउँ 36 किलोमिटर वीरपाडा।
वीरपाडा आइपुग्नु आँट्यो त होइन?
यहाँ गाडी आउँछ, एक्सिडेन्ट भएको गाडी हो। त्यसरी राख्छ।
त्यो होइन, त्यो डेमो देखाएको हौ त्यो।
देख्यो? अँ, त्यो ड्याम हो, कुचेकै हो।
अँ,
रियलमै एक्सिडेन्ट भएको गाडी हो। अँ, होसियार।
अब चिया चमेना खाने अरे यिनीहरू चाहिँ हो। अब निक्लेको हामी यहाँ चिया चमेना खानु। के नखाने आपा, के खाने?
म त मटकाको चिया चाहिँ खान्छु।
मटकाको चिया खान्छ अरे।
मटका चिया।
लु निस्क्यौँ। मटका चिया खानु आयो रविन्द्र, मटका चिया खान्छ अरे, मटका चिया पाउँछ अरे हो।
के पाउँछ?
यो जग्गालाई के भन्छ सोध्नु त?
के यो जग्गालाई के भन्छ? तेलीपाडा।
तेलीपाडा। तेलीपाडा आइपुग्यो हामी। तेलीपाडा, तेलीपाडा मोड आइपुग्यो। चिया खानु, चिया खाजा खानु रोक्यो। खै नानी बोल। रोटी खाने तेलीपाडामा आइपुग्यो। तेलीपाडा रहेछ। तेलीपाडामा आइपुग्यो हामी चाहिँ हो। रोटी खाने, मटकाको चिया खाने साथी। जाडो चाहिँ जाडो रहेछ यता पनि। के रहेछ भने यो हो टी जोन रहेछ यहाँ चाहिँ साथीहरू।
यो हो।
सानो चिया दोकान रहेछ, राम्रो रहेछ, चिया खाजाहरू पनि पाउँदो रहेछ यहाँ चाहिँ। रोटी सब्जी आयो गाइस हाम्रो।
झन् कहिल्यैदेखिको भोक लाग्यो त सुतेर।
सुतेर अब यहाँ चाहिँ यस्तो छ साथीहरू, चिया मगाइरहेछ बाबुले चाहिँ चिया खाइरहेछ। हाम्रो चिया पनि आयो साथीहरू। चिया, मटका चिया खाने हो यो चाहिँ, मटका चिया खायो।
यो त बिस्किट चिया होइन?
यो खान्छ खाँदैन र यो चाहिँ, यो अर्कै होला।
उसको बिहा कहाँ पो हामीले
माथि हौ, यसमा मेलामा।
रोटी खाने अलिक खाऊ न अलिक। खानु खानु।
मलाई भयो।
खाऊ है।
खाऊ खाऊ, तिमी खान्छु भने होइन अघि।
अँ।
अलिअलि खाऊ न। ग्यास हुन्छ नि त, म त ग्यास भयो नि त। खानु पर्छ क्या। म तपाईँलाई पुरा भोक लागेको छ भनेर बुझ्छु नि त।
हामी सबैजना उत्रेर खाजा खायो। हाम्रो भाइले मात्रै गाडीमा खायो चिया र बिस्किट।
हिरो अन्त।
हामी त रोटी खायो, उसले खाएन।
रोटी।
अँ, यो वीरपाडा हो, हामी वीरपाडा आइपुग्यो।
म वीरपाडा पनि कत्रो हो, कत्रो हो यो वीरपाडामा। उता परदेखि यहाँसम्म अन्त।
अहिले चाहिँ हामी आइपुग्यो वीरपाडा। वीरपाडाको मेन स्टेसनहरू आइपुग्यो।
यता हो यो पस्ने जग्गा है त्यो।
हामीलाई मनपर्ने मधेस है, मधेसकोहरूलाई मनपर्ने चाहिँ फेरि हाम्रो पहाड के होला यस्तो। हामीलाई चाहिँ मधेस आएपछि किन यहाँ गाउँहरू मन परेको होला है।
खुसी लागिरहेछ है। त्यही त।
यहाँकोहरूलाई फेरि खेतहरू हेर्नु न अन्त त त्यही त, यहाँकोहरूलाई चाहिँ फेरि उता मधेस आए ए पहाड आएपछि चाहिँ के दामी भन्छ, हामीलाई चाहिँ यहाँ दामी फेरि हेर्नु नि के होला यस्तो है।
हेर न त्यो खेत। अन्जु यहाँ हेर न गाईमाथि काग चढेको।
उयो हेर न खेतहरू अन्जु,
यही हो त। ऊ उयो सब्जीहरू हेर न त्यहाँ, ऊ सब्जीहरू यसरी लगाउँछ।
पार्ट बाई पार्ट धान रोप्छ। हामी चाहिँ अब टोल ट्याक्स नतिरौँ भनेर चाहिँ सर्टकट बाटो गएको है। अब चिन्दैन, यहीँबाट जस्तो चाहिँ लाग्दैछ। अब हेरौँ, अब एकपल्ट यहीँबाटै छिरेको जस्तो लाग्छ, हेरौँ अब।
यतै त होला। ए भगवान्, मान्छेहरू पनि भेट्दैन।
मान्छे पनि उयो रहेछ त उपर।
ला भाग्यो।
यो यहाँबाट गयो भने हाइवे निस्किन्छ भन न त्यो नानीलाई,
पर्खिन्छ त्यो भाइले।
अड्किन्छ।
लामो घर।
यस्तै यतै जस्तो लाग्यो
काजी
भाइ। ए टोल ट्याक्स यहाँ हो, टोल ट्याक्स यहाँनिर हो।
टोल टैक्स।
यो यताबाट सर्टकट यस्तो जान्छ नि, कहाँ से जाएगा तो?
ना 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 ना, वो उधर से जाएगा, रंगाली बसना, रंगाली बसना।
नहीं नहीं नहीं, सुनो ना, टोल टैक्स छोड़ के हम लोग शॉर्टकट जाता है ना ऐसे लुक
ऐसे नहीं जाता है, यहाँ पर से तो बागान जाता है डायरेक्ट, रेल लाइन है यहाँ से।
हो।
टोल ट्याक्सदेखि भागेको कि तर कहाँ पस्यो पस्यो अरे, अर्कै बस्ती अर्कै बस्ती पसेछ
कसको बगानमा जाँदा
के सफा पानी रहेछ हेर त।
हो। खै आलु मकै सब यत्रो यत्रो लगाइसकेछ यहाँ हेर्नु। उयो चाहिँ के हो फेरि कालो
अम्मो, ऊ माछा पालन,
खै
यहाँ माछा पालन। आमामाम लु खेतै नाति त।
ऊ खोर्सानी, ऊ लाम्चे खोर्सानी।
यो चाहिँ के हो? यो चाहिँ अँ खोर्सानी।
लाचे खै एकछिन रोक्नुहोस् त, राम्ररी हेरौँ।
अँ
अब कहाँ रोक्नु, पछाडिबाट हर्न मार्दैछ।
ऊ लाम्चे खोर्सानी हो यो।
अब हामी चाहिँ यो बस्ती भएर चाहिँ फेरि हाइवे निस्किनुपर्छ, टोल प्लाजा छोडेर आएको नि त हामी चाहिँ।
नभए यसो भेट्छ नि हौ।
क्रस गर्दैछ एउटाले चाहिँ गाडीमै, चाहिँ एउटाले हँसाएर मार्नु आँटिसक्यो, पनि भेट्नु हुँदैन, भरे आबेन भनेर बोलाउँछ हो।
के टोल ट्याक्सको विषयमा, टोल ट्याक्सको कुरोमा भने चाहिँ खोजेको खोजेको ए गौतम आएको पनि रहेछ, आबेन पो रहेछ ऊ।
खै
आबेन जो भन्छु ल म
ऊ आमे
भन्दैछ नि।
हाँस्दैछ त्यो। ऊ त्यहाँ हाइवे आयो बल्ल, हाइवे निस्क्यो ल। नानीले चाहिँ मुख धुने अरे हो बाटोमा।
के गर न कसरी
लु छिटो न,
म त्यो बोतलको होइन नि भनेको।
कसरी होइन,
होस् यसले गर न।
अह छ्या, अह।
कस्तो
र साथीहरू हामी चाहिँ अहिले आइपुग्यौँ दलसिनपाडा है। र दल्छिनपाडा आइपुग्यौँ र दल्छिनपाडादेखि चाहिँ अब बेसी छैन, हामी आइपुग्नु आँट्यो। र यहाँदेखि चाहिँ पासाका पनि जान्छ, पासाका जाने बाटो पनि अलिक उपर छ, अहिले तपाईँहरूलाई देखाउँछु है। र ऊ माथि माथि देख्दैछ भुटानहरू पनि देख्छ यहाँबाट, माथि माथि हो। र साथीहरू तपाईँको यहाँनिर यहाँबाट उता जान्छ पासाका र यता चाहिँ हामी जाँदैछौँ अब जयगाउँ। यो चाहिँ जयगाउँ जाने बाटो हो, उता चाहिँ पासाका है त साथीहरू।
हामी यहाँ मङ्गलबारी आइपुग्यो हो, माथि माथि देख्दैछ भुटानहरू चाहिँ। यस्तो छ यो साथीहरू, यी जयगाउँ हेर्नुहोस्, तपाईँहरू आउनु भएको छैन भने आउनुहोस् घुम्नुको लागि। जयगाउँ चाहिँ हामी के कारणले आयो भन्दाखेरि अहिले तपाईँहरूलाई बताउने छु है। हामी एउटा इम्पोर्टेन्ट कामले नै आएको थियौँ।
यहाँबाट चौबन्दी चाहिँ यहाँ भन्छ।
यहाँबाट आबेनहरूको जान्छ होइन, काली नानाहरूको त कहाँ पो यहाँ दोकान,
उयो कता हो? उयो
कुन कुन चाहिँ थियो यता
यहाँ उयो यो काठको यो
उयो
बन्द छ है देखि।
त्यो भानिस पनि रहेछ त्यहीँ।
बाटोमा चाहिँ पहिला यति साह्रो धुलो उठ्थ्यो, यति साह्रो धुलो उठ्थ्यो, अहिले चाहिँ बनाइदिएछ, रोड राम्रो भएछ।
सुमसुम यहाँ होइन, यहाँ अलि अगाडि, यहाँ त बस स्ट्यान्ड पो आइपुग्यो।
अलिक अगाडि
अन्सु यहाँ बस स्ट्यान्ड हो, यहाँ बसहरू पाउँछ नि।
औ सुन्तलाहरू हेर हौ, सुन्तला चाहिँ यति सस्तो सस्तो पाउँछ साथीहरू,
सुन्तला देख्नुभयो?
यो भुटानको सुन्तला भन्छ तर नागपुरकै सुन्तला हो यो।
भरे लैजाउँ है जाँदा।
यो यहाँ झन् गाडीमा देख्नु भएन।
के सुन्तला? मेरो बिम्चानलाई मैले सुन्तला ल्याइदिन्छु भनेको छु, लानुपर्छ साथीहरू, यहाँ सुन्तला सस्तो पाउँछ नि त। अझै अहिले त्यो पर भुटान गेट छेउमा जानुपर्छ, त्यहाँ झन् सस्तो पाउँछ। हामी चाहिँ यहाँबाट पस्नुपर्छ। ए हाम्रो भाइहरूको घर जाने बाटो चाहिँ यहाँबाट हो, यसरी पस्नुपर्छ। अन्त हामी चाहिँ भित्रभित्र
त्यो अङ्कलले फोन गरेर अन्त दिपेन अगुलाई
आयो, हामी चाहिँ यहाँनिर गल्ली बिर्स्यो साथीहरू, कि कतिवटा गल्ली पस्नुपर्छ नि त। आज गल्ली बिर्स्यो होइन, हाम्रो चाहिँ गएर भाइ हामी अघि कताबाट आएको भन्दै सोध्दैछ।
मम्मी अघि त्यो अङ्कलले अन्त दिपेन अगुलाई नै दिपेन लगाउनु घर कहाँ हो भनेर सोधेको थियो फोनमा।
आयो यो गल्ली खोज्दा खोज्दा भइसक्यो।
थिएन।
हो, यहाँबाट पस्नु पर्थ्यो नि त यहाँ।
पहिला चाहिँ जान्थ्यो नि त अब हामीहरू।
मैले यहीँ भनेको
ऊ हो, मैले यहीँ भनेको भन्ने भयो अहिले।
यहाँबाट
ला, अघि आउँदा यहीँ त भनेको तपाईँलाई।
ऊ हो, ऊ हो, अहिले फेरि यहाँ ए यो दोकान रहेछ त। ए यहीँ रहेछ ऊ।
ऊ अगाडि निस्किने बाटो।
बल्ल बल्ल आइपुग्यो साथीहरू।
अङ्कलले भ्लग बनाएको हेर्नु।
हामी चाहिँ घर खोज्दा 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 यहाँ बल्ल बल्ल आइपुग्यो हामी चाहिँ यहाँनिर। आमामामामी, ऊ ललै भन्ने चाहिँ यहाँ छ, घर बढाल्दैछ ऊ।
आसु।
हेरिहाल्नुहोस् त ऊ।
ओए कहाँ चढाएको फेरि?
कता?
यता राख्नु, यहाँ अहिले खानाहरू बनाउनु पर्छ यता।
तिम्रो गल्ली चाहिँ खोज्दा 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 आज चाहिँ।
कसरी भुल्यो यसले त?
यस्तो।
ल अगु।
ल आइपुग्यो हामी चाहिँ अब यहीँ जयगाउँ। तारै तार रहेछ हौ, कहाँ ल्याएको हौ? ल यिनीहरूको चाहिँ पुरा लुक्स चेन्ज भएछ घरको हो।
फिलहाल साथीहरू, हामी चाहिँ आइपुग्यो जयगाउँ र अब के कारण आयो तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्ने छु।